सजग रहनको लागि कहीँ यो ऐन आउन ढिला भयो, म रहिन यो नेतृत्वमा भने तपाईँहरूले यो कुरा नबिर्सिनु होला। फलानु अध्यक्षले आएर यो कुरा भनेको थियो, कानुनमा लेखिन्छ भनेर भनेको थियो, लै साथीहरू के हो भनेर अब आउने नेतृत्वलाई पनि खबरदारी गरिरहनु होला म हार्दिकताका साथ निवेदन गर्न चाहन्छु। अनि कतिपय ठाउँमा जाँदा साथीहरूले सोध्नुहुन्छ, विवाह बिदा त प्रस्ताव गरिएछ भन्नुभयो, कति दिन पाइछ भनेर। अनि बिहा नगरेका साथीहरूलाई पनि मैले धेरै ठाउँमा को हुनुहुन्छ उठ्नुहोस् त भनेर सोध्ने गरेको छु, कति दिन चाहिन्छ बिदा? कम्तीमा पनि 15 दिन भए हुन्छ भन्नुभएको छ। विवाह बिदा 15 दिन अनि पर्यटन बिदा 15 दिन कायम गर्नुपर्छ। यो कुरा नबिर्सिनु होला। अहिले हामीले प्रस्ताव गरेको छ, प्रस्तावमा आएकै छ, यो तपाईँ हाम्रो पक्षको निर्णय। म तपाईँहरूलाई राख्न चाहन्छु, स्थानीय तहमा वा प्रदेशमा काम गर्ने कर्मचारी छ, माथिल्लो तहको प्रतिस्पर्धामा पास भयो लोकसेवा आयोग, त्यहाँबाट रमना लिएर जाने व्यवस्था थिएन, छैन। हामीले भन्यौँ सेवा अवधि जोडिने कुरा राख्नुहोस्, रमना लिएर त्यो सेवा अवधि जोड्न पाउने कुरा लेख्नुहोस् ऐनमा। आज त्यो कुरा पनि लेखिएर आएकै छ, हामीले त्यो पनि लेख्न लगाएका छौँ। तपाईँ पाँचौँ तहमा काम गर्ने साथीले शाखा अधिकृत लेखा अधिकृत पास गर्नुभयो भने तपाईँको सेवा अवधि जोडिने कुरा सुनिश्चित ऐनमा प्रस्ताव गरिएको छ। यति मात्रै होइन, स्थानीय तह र प्रदेशमा समायोजन भएका साथीहरू जो 75-76 सालमा समायोजन भएर जानु, पेन्सन हाम्रो कसले दिन्छ, उपदान हाम्रो कसले दिन्छ, औषधि उपचारका पैसा हामीलाई कसले दिन्छ? उहाँलाई यति तनाव थियो, वास्तवमा यो चिन्ता थियो। तपाईँहरूले चिन्ता गर्नु पर्दैन, यो चिन्ता यो टेन्सन सङ्गठनले बोक्छ भने उहाँले आज हामीले त्यो लेखाएका छौँ। जो सुकै कर्मचारी जुनसुकै ठाउँमा हिजो समायोजन भएर गएको होस्, उसको पेन्सन लगायतका दीर्घकालीन सेवा र सुविधा निवृत्त हुँदाखेरिका उसले पाउने सबै खालका रकमहरू सङ्घीय सरकारले बेहोर्नुपर्छ, लेख्नुहोस् कानुनमा भन्दाखेरि आज त्यही कुरा लेखिएको छ। सबै साथीहरू ढुक्क।